बहिनीहरू, हामी कक्षा 8 को गणित विषय अन्तर्गत पाठ 23 मा पर्ने घाताङ्कको बारेमा छलफल गर्दैछौँ। पाठ 23 घाताङ्क इन्डिसिज को बारेमा हामी छलफल गर्छौँ। अब यसको लागि हामी बेसिक कुरादेखि छलफल गर्दै जाउँ। बेसिक कुरादेखि नै छलफल गर्ने क्रममा पहिला हामी घात र घाताङ्क भनेको के हो त त्यो कुरा बुझौँ न त। घात जसलाई हामी बेस भन्छौँ र अर्को के छ? घाताङ्क जो इन्डेक्स हो। घात र बेस भनेको के हो त? अर्थात् इन्डेक्स र घाताङ्क भनेको के हो त? इन्डेक्स वा घाताङ्क, घात वा बेस भनेको के हो त? त्यो कुरा बुझौँ न त हामी। जस्तै हामी गुणानखण्ड र त्यसको छोटकरी रूप लेखेर हेरौँ त। छोटकरी रूप यदि हामीले दुई दुई पटक गुन्यौँ भने यसको छोटकरी रूप के लेख्न सक्छौँ? 2 स्क्वायर लेख्न सक्छौँ नि। किन? 2 2 पटक नै गुनिएको, दुई दुई पटक नै गुनिएको। त्यसो भए दुई दुई पटक गुनिएको हुन्छ भने 2 इन्टु 2 2 स्क्वायर। अनि हामी 2 इन्टु 2 इन्टु 2 लेख्यौँ भने यो गुणानखण्ड चाहिँ के हो त भन्दा यसको छोटकरी रूप 2 क्युब हो नि। त्यसै गरी 2 कति पटक गुनिएको यो? 2 3 पटक गुनिएको, त्यसैले 2 क्युब। 2 2 पटक गुनिएको, त्यसैले 2 स्क्वायर। त्यसो भए 2 कति पटक गुनियो? 5 पटक गुनियो नि। 2 कति पटक गुनियो? 5 पटक गुनियो। छोटकरी रूप यसरी लेख्न सक्छौँ। अब हामीले 2 चाहिँ कति पटक गुनियो हामीलाई थाहा छैन, यान पटक गुनियो होला। 2 कति पटक? यान पटक गुनियो। त्यसो भए हामी के लेख्न सक्छौँ? 2 टु the power यान, यान वटा 2 गुन्ने। यसको अर्थ के हो? यान वटा 2 गुणान गर्ने, अनि हामी निश्चित गुणानफल पाउँछौँ। हो, यसरी हामीले उही सङ्ख्या वा अङ्क कति पटक गुन्यौँ त्यसलाई हामी घाताङ्कको रूपमा लेख्छौँ। घाताङ्कको रूप नै छोटकरी रूप हो। कुनै पनि एउटै अक्षर वा अङ्कको लाई कति पटक गुनिएको हुन्छ त्यसको त्यति पटक भनेर हामी के को रूपमा लेख्ने गर्दछौँ? छोटकरी रूपमा लेख्ने गर्दछौँ। त्यही छोटकरी रूपलाई नै हामी घाताङ्क भन्छौँ। हो, यहाँ घाताङ्कको कुरा आयो। अब यसमा 2 के हो? 2 चाहिँ घात हो, जो बेस। 2 के हो? घात हो। अनि पावर यान के हो? यो घाताङ्क हो। घात र घाताङ्क। 2 घात जसलाई बेस आधार पनि भनिन्छ, आधार हो भने पावरको रूपमा लेखेको चाहिँ के हो? घाताङ्क हो। अब भाइ बहिनीहरूले यहाँ यस्तै गरी अर्को कुरा पनि बुझ्न सक्ने भयो। ए इन्टु ए भनेको ए दुई पटक गुनियो हो, ए नै दुई पटक गुनियो, त्यसैले ए स्क्वायर।
अनि a into a into a भनेको ए 3 पटक गुनियो। कति पटक गुनियो त्यो चाहिँ हामी प्रिफिक्सको रूपमा लेख्छौँ। हो, अब यहाँ ए को पावर 3 भयो र त्यस्तै ए चाहिँ हामीले कति गुन्यौँ? यानवटा भने ए को पावर यान। अब ए को पावर यानमा ए चाहिँ के रहेछ? घात रहेछ। पावर यान चाहिँ के रहेछ? घाताङ्क रहेछ। भाइ बहिनीहरू, ए टु the power यानमा ए घात हो, पावर यान घाताङ्क हो। त्यस्तै 2 टु the power यानमा 2 घात हो, पावर यान घाताङ्क हो। त्यस्तै हामी याम टु the power 4 लेख्यौँ भने याम घात हो, पावर 4 चाहिँ घाताङ्क हो, घाताङ्क हो भनेर हामी भन्न सक्छौँ। यो घात र घाताङ्कको कन्सेप्ट भाइ बहिनीहरूले लियो होला। गुणानखण्डको हामी छोटकरी रूप लेख्न सक्छौँ। ती छोटकरी रूपमा लेखिएका, जसको छोटकरी रूप लेखिएको हो त्यो घात हो र कतिपटक गुनिएको छ त्यसलाई चाहिँ घाताङ्कको रूपमा लेखिन्छ, माथिपट्टि पावरको रूपमा। भाइ बहिनीहरूले यो कुरा बुझ्यौ। अब त्यसपछि हामी के गर्छौँ त भन्दा घाताङ्कका केही सामान्य, हामी 7 कक्षामा धेरै ठुलो नियमहरू, र्याडिकल साइन हुने अनि त्यस्तै ऋणात्मक घाताङ्क, भिन्नात्मक घाताङ्क यस्तोको कुरा गर्दैनौँ। सामान्य एउटै घात भएका घाताङ्कको जोड, गुणान, एउटै घात भएका घाताङ्कको भाग र शून्य घाताङ्क, यी तीनवटा कुराको कन्सेप्ट लिन्छौँ घाताङ्कको नियमका रूपमा। अब घाताङ्कको नियम भाइ बहिनीहरू, अब हामी 23.1 घाताङ्कका नियमहरू, लज अफ इन्डिसिज को बारेमा छोटो छलफल गरौँ न त। हामीले बुझिसक्यौँ कि ए टु the power एनमा ए आधार, एन घाताङ्क भन्ने, घाताङ्क, यो कुरा बुझिसक्यौँ। ए टु the power an छ भने ए को ठाउँमा कुनै अङ्क वा अरू अक्षर पनि हुन सक्छ, एनको ठाउँमा पनि कुनै पनि अङ्क वा अक्षर हुन सक्छ। अब नियम नम्बर 1 को कुरा गर्छौँ हामी। एउटै आधार भएका घाताङ्कको गुणान। पहिलो कुरा, एउटै आधार भएका घाताङ्कको गुणान, multiplication of indices with same base। अब एउटै आधार भएका घाताङ्कको गुणान हेरौँ है त। 2 to the power 4 into 2 to the power 3 छ भने हामी के लेख्छौँ होला? हामी अवश्य यसको गुणानखण्ड 4वटा 2 र 3वटा 2 ले के लेख्छौँ? 7वटा 2 गुनिएका छन् भनेर हामी लेख्छौँ नि। हो, हामीले परिचय खण्डमा त्यही बुझेका थियौँ। उही अङ्क वा अक्षर कति पटक गुनियो, यति पटक गुनियो भन्ने कुरालाई चाहिँ हामी के को रूपमा लेख्छौँ रे? घाताङ्कको रूपमा लेख्छौँ। त्यसो भए 2 4 पटक पहिलोमा, 2 3 पटक दोस्रोमा, 2 जम्मा कति पटक भयो त? 7 पटक भयो नि। त्यसो भए 7 कसरी आउँदो रहेछ? हो, यो 4 र 3 जोडेर 4 प्लस 3 जोडेर हामी के गर्दा रहेछौँ? 2 टु the power 7 लेख्दा रहेछौँ। त्यस्तै अर्को एउटा उदाहरण पनि हेरौँ। 5 to the power 8 into 5 to the power 3 into 5 to the power 2 छ अरे। यसमा पनि पहिलोमा 5 कति पटक गुनियो? 8 पटक गुनियो। अनि 5 कति पटक गुनियो? 3 पटक गुनियो। अनि 5 कति पटक गुनियो? 2 पटक गुनियो। जम्मा 5 कति पटक गुनियो त? यहाँ 8 पटक प्लस यहाँ 3 पटक प्लस यहाँ 2 पटक, 13 पटक हो। हो, 8 3 11, 2 13 पटक। त्यसो भए हामी के लेख्छौँ त? लेख्छौँ 5 13 पटक गुनिएछ। हो, अब 13 कसरी आउँथ्यो? यो तिनवटा आधारमा एउटा आधार लिने, आधार एउटै भएपछि अब घाताङ्कलाई के गर्ने? जोड्ने। 8 प्लस 3 प्लस 2, अब अनि हामी पाउँछौँ 5 टु the power 13। त्यसरी 5 13 पटक गुनिएछ भन्ने कुरा पत्ता लगाउँछौँ। यसबाट के नियम बन्यो त? एउटै आधार भएका घाताङ्कको कुरामा जतिवटा आधार छन् तिनीहरूमध्ये एउटा आधार लिने र घाताङ्कलाई जोड्ने हो। जस्तै a to the power m into a to the power n छ भने यस्तो केसमा के हुँदो रहेछ? A र a मा एउटा a लिने, आधार एउटा लिने र m plus n, m plus n जोड्ने। यो आयो एउटै आधार भएको घाताङ्कको गुणान गर्ने एउटा नियम, घाताङ्कको एउटा नियम। अब हामी दोस्रो नियम हेरौँ। दोस्रो नियम चाहिँ के छ? एउटै आधार भएका घाताङ्कको भाग। भाग कसरी गर्ने त? एउटै आधार भएका घाताङ्कको भाग, डिभिजन गर्ने कुरा। यसमा पनि हामी हेरौँ न, हामी हेर्न सक्छौँ 2 to the power 5 divide 2 to the power 2 रहेछ भने यसको हामी विस्तारित रूप कसरी लेख्छौँ? त्यो कुरा हामीले 6 कक्षामा पढिसकेका छौँ। विस्तारित रूपमा लेख्ने र हर र अंशमा भएका साझा गुणाखण्डलाई हटाउने। जस्तै 2 कति पटक? 2 5 पटक, 1 2 3 4 5 पटक, 2 5 पटक अपन 2 कति पटक छ हरमा चाहिँ? 2 2 पटक। त्यसो भए यो कमन त हामीले हटाइदिउँ न त, बाँकी रह्यो कति पटक? 2 चाहिँ 1 2 3 पटक। 2 कति पटक बाँकी रह्यो? 3 पटक बाँकी रह्यो हो। त्यसो भए अब यो 5बाट 2 घटाए हुने रहेछ नि त, 5बाट 2 घटाए हुने रहेछ। 5बाट 2 घटायो भने 3 आउँछ। एउटै आधार छ भने हरमा भएको घाताङ्कलाई अंशमा भएको घाताङ्कसँग घटाए हुन्छ, तर हरको घाताङ्क केमा हुनुपर्छ? पोजिटिभ नम्बर, धनात्मक सङ्ख्याका रूपमा हुनुपर्छ। यदि यो धनात्मक सङ्ख्याको रूपमा छ भने त्यसलाई अंशमा भएको घाताङ्कसँग लगेर घटाइन्छ। के भयो त? यो बराबर हामीले के लेखेको भए हुने रहेछ त? 2 2 मा एउटा 2 लेख्ने अनि 5 माइनस 2, अंशको घाताङ्कमा हरको घाताङ्क लगेर घटाइदिने, बाँकी रह्यो 2 अनि 5 मा 2 घट्यो 3 बाँकी हुन्छ। त्यसो भए यसको आधारमा हामीले के नियम प्राप्त गर्ने रहेछौँ? नियम त प्राप्त गर्नु पर्यो नि। यस्तै हामी ए को फर्ममा लिउँ न, a to the power m by a to the power n छ भने अब हामीले के लेख्न सक्ने रहेछौँ?
हर र अंशमा भएको एउटै आधारमा एउटा आधार लिने अनि अंशमा भएको घाताङ्कसँग हरमा भएको घाताङ्क लगेर घटाइदिने, यो अर्को नियम हो। अर्को सम्झनुपर्ने कुरा हो, एउटै आधार भएका घाताङ्कको गुणाङ्क यसरी गर्ने, एउटै आधार भएका घाताङ्कको भाग यसरी गर्ने, यो नियम प्रयोग गर्दै गर्ने। अब एउटा नियम, तेस्रो नियमको रूपमा हामी शून्य घाताङ्कको अवधारणा पनि बुझौँ। शून्य घाताङ्क भनेको के हो त भाइ बहिनीहरू? तेस्रो नियम स्मरण रहोस्। पहिलो नियम हामीले यहाँ लिस्टिङ गर्दै जाउँ। पहिलो नियम के कुरा बुझ्यौँ हामीले? गुणाङ्क, एउटै आधार भएका घाताङ्कको गुणाङ्क, जसमा हामीले a to the power m into a to the power n भनेको a to the power m plus n। हामीले एउटा उदाहरणलाई हेर्दै यो नियमको चर्चा गर्यौँ। दोस्रो a to the power m by a to the power n भनेको a to the power m minus n रहेछ। यसलाई पनि हामीले उदाहरणसहित हेऱ्यौँ। तेस्रो चाहिँ म के कुरा छलफल गर्दैछु त भन्दा शून्य घाताङ्क, शून्य घाताङ्क जस्तै a to the power 0 भनेको 1 हो। कसरी? A to the power 0 भनेको कति हो? 1 हो। तर कसरी हेरौँ है त भाइ बहिनीहरू, हामीलाई थाहा भएकै कुरा हो, ए बाई ए भनेको कति हुन्छ? 1 हुन्छ नि, काटिन्छ, ए र ए काटिन्छ, साझा गुणनखण्ड। यो एमा पनि ए इन्टु 1 छ, यो भनेको के हो रे? A into 1 a into 1, ए त भइहाल्छ, यो काटिन्छ। यो कन्सेप्ट हामीलाई क्लियर छ। अब फेरि अर्को कन्सेप्ट आयो नि यो नियम दुईबाट। के नियम आयो त भन्दा यसलाई एकछिन हामी ओमिट आउट गरिदिउँ। ए पावर 1 छ त हरमा भएको पावर पनि त माथि गएर के गर्दो रहेछ? घट्दो रहेछ, -1 हुँदो रहेछ नि, बराबर त 1 नै छ। किन? ए बाई ए भनेको त 1 हो, हामीलाई थाहा छ। 2 बाई 2 भनेको पनि 1 हो। त्यति मात्रै नभएर भाइ बहिनीहरू क बाई क भनेको पनि के हुन्छ? 1 नै हुन्छ। र हामी यसबाट के कुरा बुझ्न सक्छौँ? क को पावर 0 भनेको पनि 1 नै हो। यसरी हामी सबैतिर जनरलाइज गर्न सक्छौँ। यहाँ मैले भन्न खोजेको भाइ बहिनीहरू, जनरलाइज गर्नुपर्छ, पढाइलाई सामान्यकृत रूपमा व्यक्त गर्न सक्नुपर्छ, अनि मात्रै ती पढेका कुराहरू दिगो भएर लङ लास्टिङ रूपसम्म हाम्रो लङ टर्म मेमोरीमा बस्छन् र ती आधारका कुराहरू यदि हाम्रो लङ टर्म मेमोरीमा बसे भने फर्दर स्टडीको लागि हामीलाई सजिलो हुन्छ। जस्तै 8, 9, 10 मा पनि यी घाताङ्कका नियमहरू छन्। ती नियमहरूको लागि 6, 7 मा पढेका यी कुराहरू त एकदम अत्यावश्यक, यी आधारभूत कुरा हुन जान्छन्। त्यसैले हो, अब एबाट ए घट्दा ए टु the power कति भयो? 0। हामीलाई थाहा छ 1 मा 1 घट्यो 0 भनेको 1 भइगयो नि त। त्यसो भए आउने रहेछ नि, ए टु the power 0 भनेको 1 रहेछ नि। यसरी हामीलाई नोन अर्थात् ज्ञात भइसकेका कुरा ए बाई ए भनेको 1 हो। त्यसो भए यहाँबाट थाहा भयो कि ए अंशमा छ, ए हरमा छ। त्यसो भए एउटै ए आधार लिने अनि अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउने, अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउने, एकमा एक घटाउँदा 0 इक्वल्स टु 1 हो। कुनै भाइ बहिनीहरूले, अलि माथिल्लो कक्षामा पुगेको भाइ बहिनीहरूले सोध्ने गरेको छ, सर त्यसो त ए को पावर 5 बाई ए को पावर 5 भनेको पनि त 1 हो नि। हो, त्यसो भए ए को पावर 5 मा 5 घटाउँदा पनि त ए को पावर 0 हुन्छ नि। र लास्टमा हामीले बुझ्नुपर्छ ए को पावर n minus n भएछ भने पनि ए को पावर 0 नै हुन्छ, त्यो भनेको पनि 1 हो। यसको अर्थ ए को पावर n by ए को पावर n भन्दा भनेको पनि काटिँदा कति बाँकी रहन्छ? 1 नै बाँकी रहन्छ। यसरी शून्य घाताङ्कको बारेमा पनि भाइ बहिनीहरूले बुझ्न सक्छौ। र अबको छलफल हाम्रो यिनै तीनवटा नियमसँग सम्बन्धित सरल गर्ने, घाताङ्कको सरल गर्ने सँग हुनेछ। भाइ बहिनीहरू, घाताङ्कको नियम प्रयोग गरी गरिने सरलहरू हेरौँ न त एक दुईवटा। जस्तै एउटा यसरी विस्तारित रूपमा दिएको गुणानलाई हामीले घाताङ्कको रूपमा लेख्ने तरिका हेरौँ। जस्तै यसलाई घाताङ्कको रूपमा लेख्नुहोस् भनेर 4 into 4 into 4 into 4 into 4 दियो, 4वटा। हामीलाई थाहा छ कति पटक 4 गुनियो, 4 4 पटक। र कहिलेकाहीँ भाइ बहिनीहरू -5 into -5 into -5 लाई घाताङ्कको रूपमा लेख्दा के हुन्छ त? -5 कति पटक? -5 3 पटक। अब यसको मान चाहिँ के हुन जान्छ त? Minus minus plus plus minus माइनसै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ यहाँ। यदि कुनै पनि घात अर्थात् आधारको अगाडि माइनस छ, त्यो आधारको घाताङ्क जोड सङ्ख्यामा छ भने त्यो माइनसको मतलब हुँदैन, प्लसै हुन जान्छ। कसरी? जस्तै यहाँ -5 4 पटक गुनिएको भए, -5 4 पटक गुनिएको भए के हुन्छ? माइनस माइनस प्लसै हुन्छ, माइनस माइनस प्लसै हुन्छ, प्लस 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 भइगयो। तर हामीले यहाँ लेख्दा चाहिँ -5 4 पटक लेख्यौँ भने पनि केही फरक पर्दैन। -5 कति पटक? 4 पटक। तर यसको एक्सपान्डेड फर्म अर्थात् यसबाट एक्चुअल भ्यालु पनि पाउँछौँ नि हामी। 5वटा 4 गुन्दा 625 हुन्छ। कति हुन्छ? 625 हुन्छ। र अब चिन्ह चाहिँ के हुन्छ त थाहा पाउनु पर्यो नि। हो, चिन्ह के हुन्छ थाहा पाउनको लागि पावर जोरमा छ भने चिन्ह प्लस बन्छ, पावर बिजोरमा छ भने चिन्ह माइनसै हुन्छ। यस्तो माइनस माइनस केसमा फेरि यसमा त हामीले जोर बिजोरको मतलब छैन, किन चिन्ह भनेका जम्मै प्लसै प्लस छ। त्यसैले यस्तो केसमा प्लस माइनसको कुरा आएन, भाइ बहिनीहरूले बुझिसक्यो। तर यस्तो केसमा चिन्ह यहाँ माइनस आउनु पर्यो। -5 -5 कतिवटा -5? -5 3 पटक। त्यसो भए माइनस कतिवटा गुन्नुपर्ने भयो? 3टा। एउटा माइनस, अर्को माइनस, अर्को माइनस। माइनस माइनस त प्लस हुन्थ्यो, तर यो प्लसलाई फेरि यो माइनसले लियो। फाइनल एन्सर कति बनायो त? माइनसै बनायो नि, हो। त्यसैले अब यहाँ के भयो? -125 लेख्छौँ हामी। तर यहाँ चाहिँ 625 को अगाडि चाहिँ माइनस लेख्दैनौँ। किन? किनभने चारवटा माइनस गुन्दा माइनस माइनस प्लस, फेरि माइनस माइनस प्लस, अनि प्लस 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 मिल्यो नि। यसरी एउटै सङ्ख्या वा अक्षरहरू गुनिएको अवस्थामा दियो भने त्यसलाई हामी घाताङ्कहरूको रूपमा लेख्न सक्छौँ। यस्ता समस्याहरू हाम्रो पाठ्यपुस्तकमा छन्। अक्षर र अङ्क समावेश भएका पनि छन्। जस्तै 2y into 2y into 2y into 2y लाई घाताङ्कको रूपमा लेख्नुहोस् भनेको हुन सक्छ। तिमीहरूले बुझिसक्यौ। 2y कति पटक? 2y 4 पटक। त्यसो भए 2y कति पटक त? 4 पटक। अब यसलाई एक्सपान्ड पनि गर भन्यो भने 2 कति पटक? 4 पटक। 2 4 पटक मल्टिप्लाई गर्दा कति हुन्छ? 16 हुँदो रहेछ नि। त्यसो भए यो भनेको 16y fourth भनेर पनि हामी लेख्न सक्छौँ। हामीले कसरी सोध्यो त्यो अनुसारको हामी एन्सर लेख्ने गर्दछौँ। अब यो त भयो एउटै घाताङ्कमा लेख्ने गुणानखण्डमा।
दिएका जुन आधारहरूलाई एउटै घाताङ्कको रूपमा लेख्ने तरिका। अब हामी एउटै घाताङ्क भएका के अरे एउटै आधार भएका घाताङ्कको गुणान र भागसँग सम्बन्धित एक दुईवटा समस्यालाई पनि हेरौँ। भाइ बहिनीहरू, हामी यी तीनवटा उदाहरणलाई हेरौँ त। जस्तै पहिलो उदाहरण के दिएको छ हामीलाई, गुणनफल पत्ता लगाऊ भनेको छ। गुणनफल पत्ता लगाऊ भन्ने केसमा हामीलाई दिएको छ 5a whole square, 5a whole square into 2b whole cube. यसमा हामी विस्तारित रूप लेख्नुपर्छ। 5a कति पटक हामीले बुझिसकेका छौँ, 5a दुई पटक होल स्क्वायरको अर्थ हो। विस्तारित रूपमा दिएकोलाई हामीले घाताङ्कको रूपमा लेख्ने र घाताङ्कको रूपमा दिएकोलाई विस्तारित रूपमा लेख्ने तरिका पनि जान्नुपर्छ। इन्टु ट्वाइस बी कति पटक गुनिएको छ? 3 पटक, त्यसैले त पावर 3 लेखियो नि। हो, 2b 2b 2b। अब गुनौँ न, अब अङ्कहरू एक्चुअल गुनिन्छन्। 5 र 5 गुन्दा कति हुन्छ? 25, 25 2 जा 50, 50 4 जा 200। अङ्क कति रहेछ? 200। ए ए गुन्दा त ए स्क्वायर भइगयो, बी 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 गुन्दा बी 3 पटक बी क्युब भयो। एन्सर हामी लेख्न सक्छौँ 5a square into 2b whole क्युबको गुणनफल 200a square b cube हुँदो रहेछ। हो, अब त्यस्तै गरी हामी दोस्रो उदाहरण पनि हेरौँ न। दोस्रो उदाहरण के छ? 5000लाई 10 को घातमा अर्थात् 10 को आधार बनाएर लेख्नुहोस् भनेको छ। त्यसैले अब 5000 भनेको कति हो त, के अरे 50,000 भनेको कति हो त हामी हेरौँ। 50,000 भनेको 5 इन्टु 10,000, 5 इन्टु 10,000 हो नि। 10,000मा कतिवटा 10 छन् हामीले ख्याल गर्ने त्यति मात्रै हो। कतिवटा 10 छन्? अवश्य 4वटा 10 छन्। कसरी? 5 इन्टु एउटा 10, अर्को 10, अर्को 10, अर्को 10। गुनौँ त हामी 10,000 आउँछ कि आउँदैन? हो, 50,000 भनेको 5 इन्टु 10,000 हो। 10,000मा कतिवटा 10 गुनिएका छन्? 4वटा 10 गुनिएका छन्। त्यसो भए हामीले के लेख्यौँ त? 5 इन्टु 10 कति पटक? 4 पटक। एन्सर 10, 5 इन्टु 10 4 पटक। यो हाम्रो 10 को घातमा लेख्यौँ हामीले, 10 को बेसमा घाताङ्क 4 भयो। त्यस्तै हामी लेख्न सक्छौँ 5 लाखलाई, 50 लाखलाई, 10 लाखलाई, 20 लाखलाई, 30 लाखलाई, जतिलाई पनि हामी 10 को घातमा लेख्न सक्छौँ। खालि बुझ्नुपर्ने कुरा के हो त? 1000, 10मा एउटा मात्रै 10 गुनिएको हुन्छ, 20मा 2 इन्टु एउटा 10 हुन्छ, 200मा 2 इन्टु दुईटा 10 गुनिएका हुन्छन्। दुईटा 10 गुनिए बापत 100 हुने हो र दुईले गुने बापत 200 हुने हो। यसै गरी 100मा दुईटा 10 गुनिए, 1000मा तिनटा 10 हुने भए, 10,000मा चारवटा 10 हुने भए, 1 लाखमा पाँचवटा 10 हुन्छन्। 1 लाखमा कतिवटा 10 गुनिएका हुन्छन्? पाँचवटा 10 गुनिएका हुन्छन्। र हामी के बनाउन सक्छौँ? 10 को घात बनाएर लेख्न सक्छौँ। यसै गरी भाइ बहिनीहरूले थप पाठ्य पुस्तकको उदाहरण गर्दा बुझ्नेछौँ। अब हामी अर्को उदाहरण पनि लिउँ न त। तेस्रो उदाहरण लिउँ। तेस्रो उदाहरण के छ? 864लाई रुट खण्डीकरण गरी घाताङ्कको रूपमा लेख्नुपर्नेछ हामीले। 864 को रुट खण्डीकरण भनेको के हो त? अलिकति अङ्क गणितको कुरा पनि यहाँ रिपिट भयो। रुट खण्डीकरण, रुट सङ्ख्या भनेको के हो? जसलाई हामी प्राइम नम्बर पनि भन्छौँ। प्राइम नम्बर भनेका त्यस्ता सङ्ख्या हुन् जसमा एक र आफू बाहेक अरू केहीले भाग जाँदैन। हो, एक र आफू बाहेक अरू केहीले भाग नजाने सङ्ख्यामा यसलाई खण्डीकरण गरेर अनि कति आउँछन् त्यसको आधारमा घाताङ्कमा व्यक्त गर्नुपर्छ। जस्तै हामी रफमा अर्थात् सबमै गर्न सक्छौँ। 864 को रुट खण्डीकरण सबभन्दा सानो दुईले खुवाउन भाग खुवाउन खोज्ने हो। दुईले त भाग जान्छ नि यसलाई, किन जोड सङ्ख्या लास्टमा जोड सङ्ख्या छ भने दुईले भाग जान्छ। लास्टमा 5 वा 0 आएको छ भने त्यसलाई 5ले भाग जान्छ। हामीले अलिकति भाग गर्दाखेरि 4-5 कक्षामा भाग गर्दाखेरि पनि यो कन्सेप्ट क्लियर हुनु जरुरी छ। हो, दुईले भाग खुवाउने, 2 चौको 8, 2 तिया 2 दुना, फेरि दुईले भाग खान्छ, दुईले 2 दुना 2 एकान 2 छक्का, फेरि दुईले भाग खान्छ, 2 एकान भाग खाएन 0 2 अट्टा, फेरि दुईले भाग खान्छ, 2 पञ्चे 2 चौको, फेरि दुईले भाग खान्छ 27 दुना, अब 3ले भाग खान्छ 9, फेरि 3ले भाग खान्छ 3। कति रहेछ त? हो, 864 भनेको एउटा दुईटा तिनटा चारवटा पाँचवटा, पाँचवटा दुई रहेछन्, गुनिएका रहेछन्। एउटा दुईटा तिनटा चारवटा पाँचवटा दुई र 3 कतिवटा? 3 तीनवटा, एउटा दुईटा तिनटा। अब त हामीले घाताङ्कको रूपमा लेख्नुपर्नेछ। 2 कति पटक? 2 5 पटक इन्टु 3 कति पटक? 3 3 पटक। यो के भयो? हाम्रो फाइनल एन्सर भयो। यो हाम्रो फाइनल एन्सर। यसरी कुनै पनि सङ्ख्याको रुट खण्डीकरण गरेर त्यसलाई हामी घाताङ्कको रूपमा लेख्न सक्छौँ। यसलाई विस्तारित रूपमा लेख्नु पर्यो भने फेरि के हुन्छ? 864। विस्तारित रूप भनेको हामी उल्ट्याउँदैछौँ, 2 5 पटक गुन्ने, 3 3 पटक गुन्ने, दुईटै गुन्दा 864 आउँछ। विस्तारित रूप गुणानफल निकाल, हामीले हेरेका छौँ नि, यही केसमा गुणानफल निकाल भनेर 2 to the power 5 into 3 to the power 3 दिएको भए हामी यसै गरी गर्थ्यौँ नि, त्यो गुणानफल पनि त हो नि। अझै हामी थप घाताङ्कहरू बाँकी दुईवटा नियम लाग्ने खालका दुई तिनवटा उदाहरणहरूलाई फेरि हेरौँ है त। त्यस्तै भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकको अभ्यासमा भएका यी केही समस्याहरूलाई पनि हामी समाधान गरौँ है त। जस्तै घाताङ्कको नियम प्रयोग गरी सरल गर्ने कुरा छ। यहाँ हामीले कमा लिएका छौँ, के छ त? 3 to the power 5 into 3 to the power 3 छ। अब यसलाई घाताङ्कको नियम प्रयोग गरी सरल गर्ने हाम्रो नियम छ। 3 3 आधारमा एउटा आधार 3 लिने अनि 5 प्लस 3। हाम्रो के थियो नियम? हामीले सम्झनु पर्ने जरुरी छ। A to the power m into a to the power n थियो भने a to the power m plus n गर्थ्यौँ नि हामीले, यो नियम प्रयोग भयो नि हो। अब त्यसो भए कति भयो? 3 to the power 8 answer भयो। हामीले घाताङ्कको नियम प्रयोग गरी सरल गर्दा यति नै हुन्छ। त्यस्तै हामी दोस्रो खको उदाहरणलाई हेरौँ। खमा हामीसँग के छ? माइनस बीको पावर क्युब छ इन्टु माइनस बीको पावर पनि 5 छ। यो भनेको पनि त माइनस बी माइनस बी मध्ये एउटा माइनस बी त हामीले आधार लिन्छौँ नि, यही नियम हो नि, फरक यहाँ माइनस भयो हो। त्यसो भए 3 प्लस 5, अब minus b to the power कति भयो? 8 भयो। अनि भित्रको आधारको अगाडि माइनस छ र पावर जोर आयो भने त्यो माइनस के हुन्छ? प्लस हुन्छ। हामीले अघिल्लो छलफल अलिकति गरेका छौँ। यहाँको पावर यदि बिजोरमा आयो भने यो माइनसै लेख्नुपर्छ। यहाँ बिजोर छ, दुइटैको पावर के छ? बिजोर छ, यसर्थ भित्र माइनस दियो, माइनस लिएको केसमा नलिएको केसमा केही फरक परेन हो। त्यसो भए यो भनेको के हो? बीको पावर 8 मात्रै हो। किन? 8वटा माइनस गुन्दा minus minus plus minus minus plus minus minus plus minus minus plus, 8वटा minus plus भयो। बिजोर भएको भए चाहिँ यदि कुनै पनि आधारको घाताङ्क बिजोर छ, त्यो आधार माइनसमा छ भने माइनस चाहिँ रहन्छ। यसरी यहाँ क्युब बिजोर हो त्यसैले माइनस, पावर 5 पनि बिजोर हो त्यसैले माइनस, तर पावर 8 जोड छ अनि माइनस लेख्नु परेन। यो कुरा पनि मैले यहाँ क्लियर गर्न चाहेँ। अब हामी ग को उदाहरणलाई पनि हेरौँ है त। गमा के छ त भन्दा 5x को पावर 6 छ इन्टु 5x को पावर 7 छ अपन 5x को पावर 11 छ। यसलाई सरल गर्ने क्रममा अब एउटा त यही नियम युज भयो, किन आधार एउटै भएपछि एउटा आधार लिने र घाताङ्क जोड्ने। आधार एउटै भएपछि जुन पहिलो नियम अनुसार हामीले पढेका छौँ, एउटै आधार भएका घाताङ्कको गुणान गर्दा 5x को पावर कति हुन गयो? 6 प्लस 7 हुन गयो नि। अपन कति छ? 5x whole power 11 छ। अब कति हुन गयो त? 5x को पावर 7 6 ले 13 हुन्छ अपन 5x को पावर कति छँदैछ? 11 छँदैछ। अब फेरि दोस्रो नियम युज हुने भयो। कुन नियम युज हुन्छ? A to the power m by a to the power n छ भने हामी a to the power m minus n लेख्छौँ नि। एउटै आधार हुने घाताङ्कको भाग, यो अर्को नियम हो। तसर्थ अब 5 to the power 13 minus 11, यो 11 माथि गएर घट्यो, यो नियम युज भयो। त्यसो भए कति भन्छ त? 5x to the power 2। अब 5x to the power 2 answer, अर्थात् 5 स्क्वायर भनेको कति हो? 25x square भनेर हामी यसलाई सरल गर्न सक्छौँ। यसरी 5x को होल स्क्वायर भनेको 25x square के हुन जान्छ? एन्सर हुन जान्छ। यो हामीले घाताङ्कको नियम प्रयोग गरी गरेको सरल हो। यस्तै एउटा मान पनि पत्ता लगाउन त अब भाइबहिनीहरू, यो दोस्रो उदाहरणलाई हामी अवलोकन गरौँ। यो पनि हाम्रो पाठ्य पुस्तकमा नै छ। के छ त भन्दा ए को मान 10 बी को मान 2 दिएको अवस्थामा यो अभिव्यञ्जकको मान एक्चुअल वास्तविक मान कति हुन्छ भन्यो। त्यसैले हामी अब समाधानतिर लागौँ। दिएको के छ त हामीलाई a square plus 2ab plus b square by a minus b। हामीले यहाँ सिधै ए को मान र बी को मान प्रतिस्थापन गरेर पनि यसको भ्यालु पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू। र अर्को कुरा, हामीले अघिल्ला छलफलमा गरेका a square plus 2ab plus b square भनेको a plus b whole square हो भनेर छोटकरी रूप लेखेर यो एक्सपान्डेड फर्मको जुन छोटकरी रूप हुन्छ त्यसलाई लेखेर अनि भ्यालु पुट गर्न पनि सक्छौँ। जस्तै यो भनेको के हो? A plus b whole square हो, ए माइनस बी को ए माइनस बी। अब भ्यालु राखौँ त, ए भनेको कति छ? 10 plus 2 whole square by 10 minus 2, 10 plus 2 whole square by 10 minus 2। अब कति हुने भयो? 10 प्लस 2 भनेको 12 square by 10 minus 2 भनेको 8। 12 स्क्वायर भनेको कति हो? 12 इन्टु 12 बाई 8। अब हामी भाग गर्न सक्छौँ। 4 दुना 4 तिया 2 छक्का, छ तिया कति भयो? 18। हामी यसरी पनि मान पत्ता लगाउन सक्छौँ। अर्थात् भाइ बहिनीहरू सिधै मान राखेर केमा a square plus 2ab plus b square by a minus b सिधै मान राख्न सक्छौँ हामी। अलि सजिलो गरी गर्न चाह्यौँ भने हामी यसरी गर्न सक्छौँ, अलि छोटो हुन्छ, सजिलो हुन्छ। ए स्क्वायर भनेको कति हो? 10 स्क्वायर यहाँ छ दिएको, प्लस 2 ए भनेको 10, बी भनेको पनि 2, बी स्क्वायर भनेको 2 स्क्वायर बाई 10 माइनस 2, यसरी मान राख्नु। अब के भयो? अब गयो 10 स्क्वायर भनेको 10 टू पटक हो, त्यसैले कति हुन्छ? 10 टू पटक 100 प्लस 2 2 जा 4, 4 10 जा 40, प्लस 2 स्क्वायर भनेको 4 upon 8, 140 and 144 by 8 भनेको 8 ले कति पटक 18 टाइम्स आन्सर भनेर हामी लेख्न सक्छौँ। यस्तै भाइ बहिनीहरूलाई घाताङ्कका आधारमा कुन सानो ठुलो भन्ने कुरा पनि छुट्याउन सक्छौँ। जस्तै 3 to the power 5 3 र 2 to the power 4 मा कुन ठुलो होला, विस्तारित रूप पत्ता लगाएर गुणेर हामी पत्ता लगाउन सक्छौँ कि कुन ठुलो भन्ने कुरा। त्यसको लागि त जस्तै 3 to the power 3 भनेको तिनवटा 3, तिन तिया नौ तिया 27, अनि 2 to the power 4 भनेको 1 2 3 4 पटक 2, 4 4 जा 16। अनि भन्न सक्छौँ 3 to the power 3 चाहिँ ठुलो हो भनेर भन्न सक्छौँ। यसरी कुनै पनि घाताङ्कहरूलाई दाँच्न दिएको छ भने त्यसको विस्तारित रूप पत्ता लगाएर कुन सानो हुन्छ या ठुलो हुन्छ भनी हामी दाँच्न सक्छौँ। यस्ता खालका समस्याहरू पनि हामीलाई अभ्यास 23.1 मा दिएको छ भाइ बहिनीहरू। अब तिमीहरूले अभ्यास 23.1 मा दिएका समस्याहरू समाधान गर्नेछौ र घाताङ्कका नियमहरू थप बुझ्नेछौ।